नेपाल शैक्षिक परामर्श संघ इक्यानले 29औँ स्थापना दिवस कार्यक्रम सम्पन्न गरेको छ। इक्यानले 29औँ वार्षिकोत्सवको अवसरमा उच्च करदाता, ब्रिटिश काउन्सिल र इक्यानबाट प्रत्यक्ष आयल्ट्स बुक गर्ने कन्सल्टेन्सीहरूलाई सम्मान गरेको हो। इक्यानले आर्थिक वर्ष 2081 र 82मा आयल्ट्सको लागि ब्रिटिश काउन्सिल र इक्यान मार्फत प्रत्यक्ष बुक गर्ने 15वटा कन्सल्टेन्सी र 6वटा शीर्ष करदातालाई सम्मान गरेको हो। जसमा 2081 र 82 सालमा नेपाल सरकारको नियम र कानुन अन्तर्गत रहेर सरकारलाई कर बुझाउने कन्सल्टेन्सी मध्ये पहिलो नम्बरमा नयाँ बानेश्वर स्थित the next education consultancy पर्न सफल भएको छ। यस्तै गोरेटो एजुकेसनल कन्सल्टेन्सी, केआइसी प्राली, Optimus Global Education Consultancy, Kangaroo Education Foundation र स्टडी वर्ल्ड एजुकेसन कन्सल्टेन्सीले नेपाल सरकारलाई धेरै कर बुझाउने शीर्ष करदाताको रूपमा सम्मान पाएका छन्। आयल्ट्सको लागि ब्रिटिश काउन्सिल मार्फत प्रत्यक्ष बुकिङ गर्नेमा केआइसी प्राली पहिलो नम्बरमा, त्यस्तै the Next Education Consultancy, Grace International Group, Nepal International Education Consultancy, Miracle Institute, Orbit International Education, Global Gate Educational Consultancy, Edwise Foundation, Brilliant Education and Career Services प्रालीले सम्मान प्राप्त गरेको हो। यस्तै Kangaroo Education Foundation, Pacific International Study Abroad Consultancy, Connect Globe Education Group, Mets Education, Global Choice Education Consultancy र ट्रिप्टन एजुकेसन कन्सल्टेन्सीले पनि आयल्ट्सको लागि ब्रिटिश काउन्सिल मार्फत प्रत्यक्ष बुक गर्ने कन्सल्टेन्सीको सम्मान प्राप्त गरेको छ। Glossa Preparatory Academy, Search Education Nepal, Central College of Vocational Training, Avenue Butwal Education Consultancy, Takshashila Education Consultancy, Diksha International, Enlighten International Education र स्टडील्यान्ड एजुकेसनले सम्मान प्राप्त गरेको छ। त्यस्तै क्रान्ति एजुकेसन एकाडेमी प्राली, Global Eye Education Consultancy, Open World Education प्राली, BMW Education Consultancy, Dream Destiny Education Foundation, Success Abroad Study प्राली र अक्सफोर्ड एड्यु स्टडी कन्सल्टेन्सीले पनि आयल्ट्सको लागि इक्यान मार्फत प्रत्यक्ष बुक गर्ने कन्सल्टेन्सीको सम्मान प्राप्त गरेको छ। उच्च शिक्षाको लागि विदेश अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई विश्वसनीय र गुणस्तरीय परामर्श सेवा प्रदान गर्दै आइरहेका शैक्षिक कन्सल्टेन्सीहरूको छाता सङ्गठनको रूपमा इक्यानले विगत 28 वर्षदेखि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षालाई सुधार गरेर नेपाललाई एजुकेसन हबको रूपमा विकास गर्न सकिए तापनि यसप्रति कसैलाई चासो नभएको बताएका छन्। नेपाललाई शैक्षिक क्षेत्रमा अब्बल बनाउन गुड गभर्नेन्स महत्त्वपूर्ण भए तापनि मुलुक कमजोर र लाजमर्दो स्थितिबाट चलेको उनको भनाइ छ। उनले पुरानो संरचना भत्काएर नयाँ संरचना बनाउन सकियो भने मात्र समृद्धि नेपालको सम्भव रहेको दावी गरेका छन्। विद्यालय शिक्षा ऐन नबन्दासम्म देशको शैक्षिक स्थितिले विकासको गति लिन नसक्ने उनको भनाइ छ।
अनि त्यो गर्दाखेरि पनि उसलाई कहिले पनि जस भइरहेको छैन, जहिले पनि गाली खाइरहेको छ सरकारले। यो सरकारले म्यानेज गर्न नसकेको कुरा हो। तपाईँहरूतिर फर्केर भनेको छैन, आफैतिर फर्केर भनेको छु। सरकारको प्रभुत्व भइसकेपछि सरकारले यो कुराहरूको म्यानेज चाहिँ गर्नुपर्छ। त्यो काम नगरिकन हुन्न। तर सधैँ यस्तो भिखमङ्गा भएर अनि त्यो चाहिँ सारा चाहिँ चिज दिन्छु भनेर चाहिँ यो अस्तव्यस्त सिर्जना गर्ने काम चाहिँ हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। मैले यो 13 महिना सिकेको कुरो यति मात्रै हो।
गृह मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले स्वदेशमा युवाको उत्साह मर्न नदिन सबै निकाय लाग्नुपर्ने बताउँदै धुमिल रहेको शैक्षिक परामर्श व्यवसायी क्षेत्र र शैक्षिक क्षेत्र पारदर्शी बनाउनु पर्ने बताएका छन्। उनले कानुनलाई उच्च मानेर सबै संस्थाले दर्ता गरी सेवा दिनुपर्ने र अरूले गर नगर भन्दा पनि आफैले जानेर यस क्षेत्रलाई शुद्धिकरण गर्न आवश्यक रहेको उनको भनाइ छ।
र यो क्षेत्रले राखेको लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि अघि मैले भने जस्ता नीतिगत, कानुनी, संरचनागत तथा अन्य पर्यावरणीय क्षेत्रमा के कस्ता समस्याहरू तपाईँहरूले अनुभूत गरिरहनु भएको छ र त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने विषय सम्भवतः यो वार्षिक कार्यक्रममा पनि छलफल हुन्छ होला र एउटा दिशानिर्देश गरेर तपाईँहरू यसको निचोड निकाल्नुहुन्छ भन्ने मलाई लाग्छ। र जसको मूल उद्देश्य भनेको चाहिँ मुलुक र मुलुकवासीको सर्वोत्तम हितमा केन्द्रित हुनुपर्ने हुन्छ। र यो कार्यमा तपाईँहरूले पुर्याउनु भएको योगदानको म योगदानका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूका योगदानले नेपाली बालबालिकाले मुलुकभित्र र त्योभन्दा पनि बढी चाहिँ मुलुक बाहिरका गुणस्तरीय शैक्षिक वातावरणबाट ज्ञान, सिप, दक्षता र अनुभव हासिल गरेर आफूलाई योग्य बनाउन सफल हुनुभएको छ भन्ने मैले अपेक्षा गरेको छु।
नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष एवं नेपाल शैक्षिक परामर्श व्यवसायी संघ इक्यानका पूर्व अध्यक्ष राजेन्द्र बरालले 29 वर्षदेखि यस क्षेत्र व्यावसायिक रूपमा अगाडि बढिरहेको र पेसालाई भरपर्दो र मर्यादित बनाउन एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। यो क्षेत्रलाई बदनाम गर्नेहरूप्रति खबरदारी गर्नुपर्ने भन्दै गैरकानुन परामर्श सेवा दिनेलाई कारवाही गरेर व्यवसायलाई मर्यादित बनाउन पर्ने उनको भनाइ छ। साथै उनले विदेशी विद्यार्थी नेपालमा ल्याएर पढाउन आफूहरू तयार रहेको भन्दै त्यस खालको वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्।
इतिहास कोरिरहँदा अलिक समय लाग्छ, त्यही कारणले मैले लामो बोल्न चाहन्न र यो इक्यान सयौँ वर्ष बाँचिरहोस्, जसले यो पेसा नेपालबाट विदेशमा मात्र ब्रेन ड्रेन होइन, ब्रेन गेन गर्नको लागि र विदेशका विद्यार्थी नेपाल ल्याउनको निमित्त पनि यो पेसाले भूमिका रचिरहोस् भनेर अनुरोध र आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो क्षेत्रमा ब्रिटिस काउन्सिल भन्ने संस्था जसले आफ्नो एजुकेसनलाई प्रमोट गर्नको लागि बसिरहेको थियो, आइएलटिएस परीक्षा लिइरहेको थियो, त्यो बेलामा व्यवसाय र ब्रिटिस काउन्सिलको बिचको आत्मीयता थिएन। उत्तम पन्तको अध्यक्षतामा म महासचिव भइरहँदाखेरि पहिलो हामीले सुरुवात गरेका थियौँ। हुन त ब्रिटिस काउन्सिलमा पनि धेरै व्यक्तिहरू परिवर्तन हुनुभएको छ, इतिहास बिर्सिनु भएको छ, तर हामीले यो इतिहास बिर्सेका छैनौँ। त्यही कारणले गर्दाखेरि हामी उहाँहरू इन्भेस्टर भए पनि हामी स्टेक होल्डर रूपमा बोकिरहेको छौँ। तर आजको दिनमा कतै कतै सङ्घले भन्न सक्दैन, तर महासङ्घले भन्छ ब्रिटिस काउन्सिललाई मात्रै होइन, आइडिपी परीक्षा लिने आइएलटिएसलाई पनि यो क्षेत्रमा हामीले अगाडि बढाइरहने हो भने अब सङ्घ र महासङ्घसँग सहकार्य गर्न सिक्नुहोस्, व्यक्तिसँग सहकार्य गर्नुभयो भने भोलिको दिनमा कुनै बेला हामीले कान्तिपुरमा विज्ञापन रोकेर हामीले सभात्मको लागि अगाडि बढेर सहकार्य गरेर साथ लिएका थियौँ भने भोलिको दिनमा त्यस्तो अवसर नआओस् भन्ने अनुरोध र आग्रह पनि गर्न चाहन्छु। नत्र भने तपाईँहरू व्यापार गर्ने वर्षमा हरेक पटक 5-5 हजार विद्यार्थीको शुल्क बढाउने अनि 10-10 हजार छुट दिएर हामीलाई बदनाम गराउन मिल्दैन। यो अभिभावक महासङ्घ अध्यक्षज्यू पनि हुनुहुन्छ, गृह मन्त्रालयको सचिवज्यू पनि हुनुहुन्छ, सञ्चार मन्त्रीज्यूको लगायतको सरोकारवाला व्यक्तिहरू भएको हुनाले मैले यो विषय उठान गरेँ। यो उठान गरेँ, लाग्ला कतै शुभकामना दिइरहने क्रममा ब्रिटिस काउन्सिललाई यो सुझावको बढी दियो कि होइन, सहकार्य गर्ने स्टेक होल्डर भएको हुनाले यो दिनै पर्थ्यो, मैले दिएँ, अन्यथा नसक्नु होला।
इक्यानका वर्तमान अध्यक्ष शेषराज भट्टराईले विश्वभर नेपाली विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्ने हैसियत बनाउनु र नवीन कार्यमा प्रतिष्ठित हुँदै जानु इक्यानको आजको सफलता भएको बताएका छन्। नेपालका विद्यार्थीहरू ग्लोबल कम्पिटेन्ट बन्नको लागि क्षमता राखिरहेको र नेपाल सरकार र नेपाल सरकार सरकारवाला निकायले शैक्षिक परामर्श व्यवसायीप्रति प्राउड फिल गर्ने बेला आएको उनको भनाइ छ। इक्यानमा आबद्ध संस्थाहरूको कारण आज विश्वमा नेपाली विद्यार्थीहरू ग्लोबल कम्पिटेन्ट मात्र नभई देशको लागि एउटा शक्तिको रूपमा अगाडि बढेको उनको दाबी छ।
प्राउडली भन्न सक्छौँ कि इक्यान नेपालबाट अन्तर्राष्ट्रिय शिक्षाका लागि गइरहेका नेपाली विद्यार्थीहरू र अभिभावकहरू, खास गरी विद्यार्थीहरूको संविधानले प्रदत्त गरेको राइट टु एजुकेसन जुन एउटा मौलिक हक छ, त्यसमा काम गर्ने हामी संस्था 29औँ वर्षमा प्रवेश गरेका छौँ। र पोस्ट कोभिड पछाडि हेर्ने हो भने एउटा इक्यान एउटा न्यू फेनोमेनन बनिसकेको छ। यो न्यू फेनोमेनन बन्ने कारणहरू धेरै छन्, किनभने यसमा हाम्रो सहभागिता, हाम्रो व्यावसायिकता, हामीले संसारका उत्कृष्ट युनिभर्सिटीसँगको हाम्रो आफ्नै खालको सम्बन्धन र ती युनिभर्सिटी कलेजेसका पर्फर्मेन्सहरूबाट ती देशहरूमा नेपाली विद्यार्थीहरूको जुन स्ट्यान्डिङ छ, खास गरी ती त्यहाँ कलेज र युनिभर्सिटीका प्राङ्गणहरूमा क्लासका भूमिकाहरूमा, इनोभेसनका ल्याबका भूमिकाहरूमा हाम्रा विद्यार्थीहरूको ठुलो भूमिका छ र त्यो कन्ट्रिब्युसनलाई इक्यान मेम्बर्सहरूबाट जुन ढङ्गबाट काम भएको छ, आज म यो इक्यानको 29 वर्षको ट्रजेक्टरीमा सामेल हुने तपाईँहरू सम्पूर्ण इक्यानियन मित्रहरू, खास गरी अभिभावकहरू, खास गरी गार्जेनहरू जो इक्यानको आफ्नो रोमा यो 29 वर्षको एजमा आइपुग्दाखेरि, आजको इस्टाब्लिसमेन्ट डेमा आइपुग्दाखेरि जुन खालको भूमिका तपाईँहरूले आफ्नो आफ्नो ढङ्गबाट गर्नुभएको छ, म आज हृदयबाट धन्यवाद दिन चाहन्छु।